यो मलाई पुल बनेको त धेरै पछाडि हो बुढा।
अस्ति त भन्ने हो।
नभए त यिनीहरूको त
इभिनिङ भ्यू। हामी इम्बिटी रोडमा, खाली रोडमा छौँ।
के पानी झारेछ लाग्छ। त्यो घाम उठ्छ।
कितना खूबसूरत नजारा है।
पानी अब आउँदैन राति दिनमा।
सुन्दर भ्यूको हामी अवलोकन गर्दै हिँडिरहेको छौँ।
के त
रोडमा छौँ, इभिनिङ वाकमा छौँ हामी। र अगाडि सरहरू हुनुहुन्छ, बाटो हिँड्दै हुनुहुन्छ।
अहिले पानी हिजो मैले बर्लामा लडिआयो भने लडिगयो नि भयो त्यो बेला। बर्लामा कुदाउनु के
जिन्दगी नै यात्रा हो। यो यात्रामा हामी एक यात्री हौँ।
यहीँ पानी परेर त्यत्रो जङ्गल भएको माथि पानी परेर जङ्गल भएको त्यत्रो रातो डाँडा हुन्थ्यो।
त्यो साइडमा हामी हेर्न सक्छौँ पुरा चाहिँ कुरकुट बजार, तलतिर पुरै काँस फुलेर चाहिँ एकदम रमाइलो दृश्य खेतहरू, धान झुल्दैछ। कस्तो हरियाली देख्यो, यति बाक्लो वन छैन, यो पछि हिउँदो लागिसकेको थियो, एउटा केही देखेँ। अहिले यस्तो हरियो, कस्तो दामी देखाएको छ भ्यू। रामेछाप बजार।
मलाई पसल चाहिँ टाढा हो।
यहाँ त कस्तो स्पिड रहेछ
अनगिन्ती यात्राहरूमा
मलाई कमसेकम कन्ट्रोल गर्न
गर्नुपर्छ त उतारो त
हो त, लोड जो धेरै छ लोड मलाई नहोस् त म उड्छु।
त्यही भएर लोड नभए उठेर उहाँ पर्छ, थाम्नै सक्दैन।
हो
जल हुँदाखेरि कस्तो हुन्थ्यो मकै घरमा आशिष
मान्छेहरू घरतिर।
बुढा बिहे गर्ने भन्थ्यो मलाई, बुढा बिहे गर्ने भन्थ्यो, मैले 2,17,000 पुग्यो सुन भयो नि।
के खायो भन न। लसुन बनाउनु, लसुनको माला,
लसुन हो, अब त्यही हाल्नु अब सुन होइन।
लसुनको यहाँ दुईवटा लसुन झुन्ड हुनु।